नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहा, आज हेर्नुहोस् न, यति राम्रो चिटिक्कको घर बिक्रीमा रहेको छ है। टाढा होइन, काठमाडौँको बुढानिलकण्ठको गणेश चोक नजिकै रहेको घर। यस्तो दामी घर रहेको छ। अगाडिपट्टि चारवटा सटर रहेको छ है। राम्रो 3 तलाको घर, जम्मा 3 वर्ष मात्रै भयो यो घर बनेको। यो एरियामा चलेको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। यो घर किन्दै गर्दा तपाईँहरूलाई 2 करोड जति लोनको सुविधा पनि रहेको छ है। ब्याङ्कको लोन ट्रान्सफर गर्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर यही नै हो है। यो बाटो टक्क हेर्न सक्नुहुन्छ, यस्तो दामी ठुलो बाटो रहेको छ कि। अब यहाँ अगाडिपट्टि तपाईँलाई सटर नै सटर छ है, चारवटा सटर रहेको छ, त्यो पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ चारवटा सटर छ र यो घर चाहिँ यो साइडसम्म पर्छ है त। ल टक्क तपाईँहरूलाई वरिपरिको दृश्य देखाइहाल्छु। यहाँसम्म छ है त। ल हेर्नुहोस् यहाँसम्म, आहा नि यस्तो राम्रो घर। यो मेन ठुलो बाटो अगाडि मात्रै रहेको छ है, यो 18 फुटे बाटो टक्क मिलेको सुन्दर घर। यो साइडमा चारवटा सटर, मजाले व्यवसाय चलिरहेको छ भने अगाडिपट्टि ठुलो गेट रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यहाँनिर गेट रह्यो, यो बाटो हेर्न सक्नुहुन्छ, ट्याक्क ठुलो बाटो रहेको छ 18 फुटे। ट्याक्क यहाँनिर यो राम्रो खाले स्लाइडिङवाला गेट रहेको छ। अब यहाँ स्लाइडिङवाला गेट हेरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्रको दृश्य। यहाँनिर दुई दुईवटासम्म गाडी पार्किङ गर्न सक्नुहुन्छ। अहिले एउटा गाडी मजाले यहाँ चार पाँचवटा बाइक अट्छ होइन, म दुईवटै गाडी पार्किङ गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। आहा नि, र यहाँ माथिसम्म हेर्नुहोस् न, निकै सुन्दर रहेको छ। र तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की पनि रहेको छ। आहा नि, ल हेर्नुहोस् यो ढोका रहेको छ है। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु है त। टक्क यो ढोका खोल्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ है। यो हेर्न सक्नुहुन्छ सिँढीहरू माथि जाने भयो, ओपन भित्रको दृश्य देखाउँछ है। यहाँनिर सेफ्टीको लागि अर्को गेट पनि रहेको छ। टक्क यहाँनिर भित्र आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको ठुलो हल टाइपको रुम रहेको छ। दुईवटा रुमको एउटै रुम बनाउनु भएको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। दुईवटै ढोका रहेको छ है, यहाँ एउटा ढोका रह्यो, यहाँ अर्को ढोका रह्यो। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो ठुलो खाले टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै ठुलो खाले यो टोयलेट बाथरुम रहेको छ। र यसै गरी अब तपाईँले यहाँनिर अर्को अफिस युज गर्नुभएको छ होइन, यहाँनिर पनि ठुलो रुम रहेको छ, उज्यालो रहेको छ। अगाडितिर झ्याल रहेको हुँदा हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रुम हेरिसक्नुभयो है त। अब यो साइडमा पनि अर्को रुम रहेको छ है, यो पनि एकदमै उज्यालो ठुलो साइजको रहेको छ। पछाडिपट्टि ओपन स्पेस रहेको छ है, पानीको इनार रहेको छ, सफा पानी आउँछ, पछाडिपट्टि खुल्ला स्पेस रहेको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर देखाउने छु है त। यो भर्याङ हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है। तलपट्टि साइडमा यो काठ युज गर्नुभएको छ है, काठकै रेलिङ युज गर्नुभएको छ, एकदमै बलियो काठ रहेको छ। अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै रुमहरू देखाउने छु तपाईँहरूलाई। आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर यो ठुलो साइजको बेडरुम रहेको छ है। पछाडिपट्टि हेर्न सक्नुहुन्छ बाल्कनी रहेको छ, ट्याक्कै पूर्वतिर झ्याल रहेको हुँदा झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ, उज्यालो न्यानो रुम रहेको छ है। यो एउटा हेरिहाल्नु भयो तपाईँहरूले। यसै गरी यहाँनिर यो अर्को मास्टर बेडरुम रहेको छ, अट्याच टोयलेट बाथरुम भित्रै रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, दुईवटा रुम बराबरको एउटै रहेको छ। र अगाडिपट्टि बाल्कनी झ्यालहरू रहेको छ, एकदमै उज्यालो रुम रहेको छ, यो पनि हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँ बिचमा स्टोर रुम रहेको छ र यो साइडमा अर्को तपाईँहरूले अट्याच बेडरुम पाउन सक्नुहुनेछ है। यसमा ल हेर्नुहोस् न, एक साइड झ्याल, दुई साइड झ्याल, यो साइड पनि बाल्कनी, यो साइड टोयलेट बाथरुम रहेको छ है। एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो बेडरुम रहेको छ, निकै राम्रो चिटिक्कको ठुलो साइजको यो बेडरुम हेर्न सक्नुहुन्छ। र यहाँनिर यो अट्याच टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, उज्यालो रहेको छ है। ल यो हेरिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है। यो अघि नै पनि हेरिसक्नु भएको छ होइन, यहाँनिर यो सिँढीमा ट्याक्कै झ्याल रहेको हुँदा उज्यालो सिँढी रहेको छ र यो राम्रो खाले काठ युज गर्नुभएको छ। सिँढीमा रेलिङमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, काठकै रेलिङ युज गर्नुभएको छ। यहाँ माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर हेर्नुहोस् न, आहा नि यो ठुलो खाले मोडुलर किचन रुम रहेको छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। ल हेर्नुहोस् न, यस्तो राम्रो रहेको छ। यहाँनिर यो मजाको किचन स्ल्याब भयो, तलपट्टि राम्रो राम्रो र्याकहरू, माथिपट्टि पनि राम्रो र्याकहरू। यहाँनिर हेर्नुहोस् न, यो राम्रो कम्पनीको चिम्नी पनि युज गर्नुभएको छ। र यो साइडमा ढोका रहेको छ होइन, पछाडितिर खुल्ला स्पेस रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर अर्को छुट्टै टेबल हेर्न सक्नुहुन्छ, यहाँनिर यो डाइनिङ सेटअप हेर्न सक्नुहुन्छ होइन, ठुलो यो किचन रुम रहेको छ। र यो साइडमा स्टोर रुम पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
र यसै गरी यहाँनिर ओपन खुल्ला स्पेस रहेको छ। टक्क यो किचन डाइनिङ, अब यहाँबाट ठ्याक्क खुल्ला ओपन स्पेस रहेको हुँदा लिभिङ रुम रहेको छ। यो हल टाइपको ठुलो रहेको छ, हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो लिभिङ रुम उज्यालो रहेको छ, टक्क मिलेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर झुमरको दृश्य भने यो साइडमा मजाको ओपन स्पेस बाल्कनी रहेको छ, खुल्ला रहेको छ है। तपाईँहरूलाई यहाँनिर यस्तो खाले बाल्कनी हेरिहाल्नुभयो र यो अगाडिको चोक हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लोकेसनमा रहेको छ है। त्यसै गरी यहाँ उज्यालो हेर्न सक्नुहुन्छ, यो लिभिङ रुम रह्यो भने अगाडिको डाइनिङ र किचन रुम मजाको हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको रहेको छ। यो आफै बस्नको लागि बनाउनु भएको घर थियो होइन, तर बिक्री गर्दै हुनुहुन्छ। र अब तपाईँलाई उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउने छु है त। त्यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ है, अट्याच बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यो अट्याच टोयलेट बाथरुम भयो भने यो साइडमा बाल्कनी रहेको छ, उज्यालो रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य हेरिसक्नुभयो। अब तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु है। टक्क यहाँनिरको रुमहरूको दृश्य पनि हेरिसक्नुभयो तपाईँहरूले। यो घरको छतदेखि वरिपरिको दृश्य देखाउनेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ ट्याक्कै यो सिँढीको माथिपट्टि हेर्न सक्नुहुन्छ पूजा रुम, मन्दिर रुम बनाउनु भएको छ होइन। पूजा गर्नलाई मजाको यहाँनिर स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। मन्दिर रुम रहेको छ होइन, यस्तो खाले ट्याक्कै घरको माथिपट्टि। अब यो घरको माथि छतमा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै एकदमै खुल्ला स्पेस रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको स्पेस रहेको छ, साथीभाइहरू जम्मा गरेर पार्टी गर्न पनि मिल्ने स्पेस रहेको छ है त। तलपट्टि हेर्नुहोस् न, राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ एकदमै ठुलो ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। र अब तपाईँलाई यो घरको अझै टपमा लगेर जानेछु है। यहाँनिर मजाले घाममा बसेर कपडाहरू धुन सक्नुहुन्छ होइन। यहाँनिर यस्तो खाले सेटअप रहेको छ, राम्रो डिजाइन गरेर बनाउन सक्नुहुनेछ तपाईँहरूले। गोल भर्याङ रहेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो घरको टपदेखि वरिपरिको भ्यू देखाउने छु है त। यहाँनिर आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको सोलर रहेको छ र दुई दुईवटा पानीको टङ्की रहेको छ है। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। आहाहा, यस्तो राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो होइन त। किन किन लागिसक्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको बुढानिलकण्ठ गणेश चोक नजिकै रहेको गणेश स्कुलको ठ्याक्कै अगाडिपट्टि रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। टोटल 6 आना क्षेत्रफलमा बनेको 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ, लगभग 3 वर्ष मात्रै भयो है। यो घरको फर्स्ट फ्लोरमा तलपट्टि 4वटा रुम र टोयलेट बाथरुम त भइ नै हाल्यो। अगाडि मजाको पार्किङ स्पेस, दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। अगाडि टक्क 18 फुटे बाटो पूर्व उत्तर फेस गरेको। माथिल्लो तलामा आउँदा बित्तिकै 4वटा बेडरुमहरू रहेको छ, 3वटा त अट्याच नै रहेको छ है। एकदमै राम्रो स्पेस रहेको छ, ठुला ठुला रुमहरूको साइज रहेको छ। त्योभन्दा माथिपट्टि आउनुहुन्छ भने ठुलो साइजको किचन रुम, ठुलो साइजको लिभिङ रुम र एउटा मास्टर बेडरुम पनि रहेको छ। त्योभन्दा माथि देखिहाल्नुभयो तपाईँहरूले, यही नै रहेको छ है। यो घर आफै बस्नको लागि बनाउनु भएको रहेछ घरधनीले। पैसाको समस्याले यो एरियामा चलेको मूल्यभन्दा मिलाएर दिन्छु भन्नुभएको छ। यो घर किन्दै गर्दा तपाईँहरूले 2 करोड जति ब्याङ्कको लोनको सुविधा ट्रान्सफर गर्न पनि सक्नुहुनेछ। अब यस्तो राम्रो घरको मूल्य कति भनेर सोचिरहनु भयो होला। 6 आना क्षेत्रफलमा बनेको लगभग नयाँ घर, 3 तलाको घर रहेको छ। अगाडिपट्टि पनि ओपन स्पेस रहेको छ, 4वटा सटर रहेको छ है। मजाले व्यापार बिजनेसहरू पनि गर्न सक्नुहुनेछ। अब यो घरको एक्ज्याक्ट मूल्य भन्नुपर्दा तपाईँहरूले आफै आएर बुझ्न सक्नुहुन्छ। यो एरियामा लगभग आनाको 70देखि 80 लाख भन्दा रहेछन् है। अब तपाईँहरूले यो घरको आफै क्यालकुलेसन निकाल्नुहोस्, एकदमै सस्तो मूल्य राख्नुभएको छ। जम्मा 5 करोड 50 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिटै लिनुहुन्छ भने त्यसमा पनि केही मिलाइदिन्छु भन्नुभएको छ। अब ढिला किन गर्नुहुन्छ, अगाडि हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।